नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौँ एनसेल लाभकर विवाद सम्बन्धी समाचारबाट। एनसेल लाभकर विवादमा नेपाल सरकारको तर्फबाट बयान दिन प्रतिनिधि मण्डल हेग पुगेको छ। अन्तर्राष्ट्रिय स्थायी अदालतमा बयान दिन सरकारी पक्षको टोली नेदरल्यान्ड पुगेको हो। स्विडेनको टेलिया सोनेरा कम्पनीले 2072 पुस 7 गते एनसेलको 80% सेयर मलेसियन कम्पनी आजिएटालाई 1 खर्ब 44 अर्ब 7 करोड रुपैयाँमा बिक्री गरेको थियो। त्यसबापत तिर्नुपर्ने लाभकरको विषय लामो समयदेखि विवादित बनेको थियो। एनसेलले लाभकरको विषयमा मध्यस्थताको माग गर्दै 2076को जेठ 6 गते विश्वबैंक अन्तर्गतको लगानी विवाद समाधान सम्बन्धी अन्तर्राष्ट्रिय केन्द्रमा निवेदन दिएको थियो। उजुरी परेको एक वर्षपछि अर्थात् 2077 असोज 1 गतेको मन्त्री परिषदले सरकारको तर्फबाट त्यसको प्रतिरक्षा गर्ने निर्णय लिएको हो। सरकारले 2076 वैशाख 3 मा गरेको कर निर्धारणको विरुद्धमा एनसेल सर्वोच्च अदालत गएको थियो। सर्वोच्चले 2076मा गरेको फैसला अनुसार एनसेलले लाभ कर बापत 22 अर्ब 44 करोड रुपैयाँ बुझाइसकेको छ। त्यससँगै एनसेलको लाभकर विवाद स्थानीय रूपमा अन्त्य भएको थियो। तर अन्तर्राष्ट्रिय मध्यस्थताका लागि आईसीएसआईडीमा दायर मुद्दा भने कम्पनीले फिर्ता लिएको छैन। अन्तर्राष्ट्रिय मध्यस्थकर्ताको सहयोगमा लाभकर बापत आफूले नेपालमा तिरेको कर फिर्ता पाउने एनसेलको अपेक्षा रहेको बुझिन्छ। सोही विषयमा नेपाली अधिकारीहरू लाभकर असुली गर्ने सरकारी निर्णयको बचावमा अहिले हेग गएका हुन्। अदालतको मुद्दा मामिलाका लागि अब अनलाइनबाटै तारिख लिन पाइने भएको छ। विशेष अदालतले एक सूचना जारी गर्दै उच्च अदालत तथा जिल्ला अदालतहरूबाट अनलाइन तारिख लिन पाउने व्यवस्था लागू गर्न लागि जानकारी दिएको हो। विशेष अदालतको निर्णय अनुसार अब 2079 वैशाख 1 गतेदेखि मुद्दाका पक्षहरूलाई पायक पर्ने अदालतबाट अनलाइन मार्फत नै तारिख लिन सकिने भएको छ। यसका लागि अदालत समन्वयकर्ता र सम्पर्क व्यक्ति पनि तोकिएको जनाइएको छ। नेपालको सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन्सले आईपीओ जारी गर्ने तयारी थालेको छ। आगामी एक वर्षभित्र आईपीओ जारी गर्ने योजना रहेको कम्पनीका निर्देशक मनोज अग्रवालले जानकारी दिएका छन्। उनका अनुसार हाल आईपीओ जारी गर्न कम्पनीले आन्तरिक तयारीहरू अगाडि बढाइसकेको छ। वर्ल्डलिङ्कमा बेलायत सरकारको हिस्सेदारी रहेको सीडीसीको 10% विदेशी लगानी रहेको छ। कम्पनी सानोबाट ठूलो हुँदै जाँदा पब्लिकमा लगिएको र अझ विस्तार हुने क्रममा जनताको लागि समेत सेयर खुला गर्ने तयारी भइरहेको निर्देशक अग्रवालको भनाइ छ। फोटोशप सिक्न चाहनेका लागि आउँदो महिना 5 दिनसम्म निःशुल्क अनलाइन तालिम हुने भएको छ। आगामी मे 2 देखि 6 अर्थात् वैशाख 19 गतेदेखि 23 गतेसम्म हुने फोटोशप भर्चुअल समिट 4 मा अन्तर्राष्ट्रिय विज्ञबाट अनलाइनबाटै निःशुल्क फोटोशप तालिम दिइने भएको हो। हरेक वर्ष आयोजना हुँदै आएको यो समिटलाई एडोबले प्रायोजन गरेको छ। 2 दशकदेखि फोटोग्राफी तथा रिटचमा काम गर्दै आइरहेका प्रशिक्षक डेभ क्रसको अग्रसरतामा यसअघि 3वटा भर्चुअल समिट सम्पन्न भइसकेका छन्। चौथो संस्करणको भर्चुअल समिटमा 5 दिनमा 20 प्रशिक्षक र कुल 40 अनलाइन क्लास हुनेछन्। प्रशिक्षक क्रसका अनुसार हरेक एक घण्टा नयाँ टपिकमा कक्षा सञ्चालन गरिनेछ। हरेक दिनको कक्षा 48 घण्टासम्म अनलाइनमा निःशुल्क हेर्न सकिनेछ। नेपालको चर्चित युट्युब च्यानल ओएसआर डिजिटल ह्याक भएको थियो। सोमबार ह्याक भएसँगै च्यानलमा रहेका भिडियो सामग्री गायब भएका थिए भने नाम भने उही रहेको थियो। ह्याकरले ओएसआर डिजिटलको आधिकारिक लोगो हटाएर आफ्नो लोगो पनि राखेका थिए। यद्यपि मंगलबार यो च्यानल पुरानै अवस्थामा फर्किसकेको छ। केही दिन अघि अर्को चर्चित युट्युब च्यानल बुढासुब्बा डिजिटल पनि ह्याक भएको थियो। दिनानुदिन चर्चित मानिएका युट्युब च्यानल ह्याक हुनुले साइबर सुरक्षालाई गम्भीर चुनौती दिएको छ। भारतको अन्तर्राष्ट्रिय डिजिटल भुक्तानी कार्ड रुपे अब नेपालमा पनि प्रयोग गर्न सकिने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले आफ्नो भारत भ्रमणको क्रममा भारतीय समकक्षी नरेन्द्र मोदीसँग संयुक्त रूपमा रुपे डिजिटल कार्डको सुरुवात नेपालमा पनि गरेका हुन्। यो सँगै भिजा र मास्टर कार्ड जस्तै नेपाली बैंकहरूले रुपे कार्डलाई प्रचलनमा ल्याउने बाटो खुलेको छ। यसको प्रयोगले नेपाल आउने भारतीय पर्यटकको लागि सहज हुने लगायत यसले दुई देशबीचको व्यापारिक कारोबारमा पनि सहयोग पुग्ने विश्वास लिएको छ।
रुपे भारतले जारी गरेको पहिलो ग्लोबल कार्ड हो। हाम्रो पात्रोले रेमिट्यान्स सेवा सुरु गरेको 7 महिना पुरा भएको छ। असोज 8 गतेदेखि सुरु भएको यो सेवा मार्फत अहिलेका लागि अमेरिकामा रहेका नेपाली नागरिकले नेपालमा रकम पठाउन सक्छन्। अमेरिकी बैंकमा रहेको खाता तथा डेबिट कार्डबाट सहजै जुनसुकै नेपाली बैंकको खातामा रकम पठाउन सकिनेछ। अहिलेसम्म प्रति व्यक्तिले 6 महिनामा अधिकतम 30,000 अमेरिकी डलरसम्म पठाउन मिल्ने व्यवस्था थियो भने अबदेखि 1 लाख डलरसम्म पठाउन मिल्ने भएको छ। बुटोल उपमहानगरपालिकाले विद्युतीय घर नम्बरिङ प्रणाली सुरु गरेको छ। लुम्बिनी प्रदेशका पूर्व मन्त्री लीला गिरीले उक्त प्रणालीको सुरुवात गरेका हुन्। यो सँगै अब बुटवल उपमहानगरपालिका अन्तर्गत रहेका 19वटा ओडाभित्र रहेका सार्वजनिक कार्यालय, अस्पताल, शैक्षिक संस्था अथवा निजी घर लगायतको ठेगाना गुगल अथवा मोबाइल एपबाट सहजै पत्ता लगाउन सकिने उपमहानगरपालिकाका सूचना प्रविधि अधिकृत रोशन कुमार रेग्मीले जानकारी दिएका छन्। यसले नक्सा पास गर्ने काम, सरकारको घर दैलो सेवाका काम लगायत अन्य निजी प्रयोजनका कामका लागि सहज हुने उनको भनाइ छ। अनलाइन बिङ्गो खेलिरहेको अवस्थामा प्रहरीले 16 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 6 बौद्ध स्थित एउटा खाजा घरमा अनलाइन बिङ्गो खेलिरहेको भन्ने सूचनाका आधारमा प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले उक्त समूहलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कागेश्वरी मनोहरा नगरपालिका 7 शिवचोक बस्ने सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 घर भएका 25 वर्षीय पासाङ शेर्पा लगायत 16 जना रहेका छन्। प्रहरीले उनीहरूलाई नगद 14,150 रुपैयाँ सहित पक्राउ गरेको हो। साथै प्रहरीले उनीहरूको साथबाट 1500 पिस बिङ्गो टिकट र 2 थान स्पिकर समेत बरामद गरेको छ। फेब्रुअरी महिनामा रियलमीले आफ्नो 9 प्रो सिरिजको स्मार्टफोन सार्वजनिक गरेपछि अब कम्पनीले यही सिरिजको 4G version पनि सार्वजनिक गर्ने तयारी गरेको छ। कम्पनीले रियलमी 9 को LTE version यही बिहिबार सार्वजनिक गर्ने भएको हो। यो फोनको मुख्य आकर्षण यसमा उपलब्ध 108 मेगापिक्सलको क्यामेरा हो। साथै यो फोनमा 90 हर्जको रिफ्रेस रेट सहितको सुपर एमोलेड डिस्प्ले उपलब्ध हुने बताइएको छ। यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर पनि उपलब्ध हुनेछ। यो फोन छिट्टै नै नेपालमा भित्रिने अनुमान गरिएको छ। अब आउने आइफोन 14 प्रोमा 48 मेगापिक्सलको क्यामेरा हुने चर्चा बाहिरिएको छ। अहिले बजारमा उपलब्ध आइफोन 13 प्रोमा 12 मेगापिक्सलको क्यामेरा छ, जसमा 4K video खिच्न सकिन्छ। तर आइफोन 14 प्रोमा 48 मेगापिक्सलको क्यामेरा हुने र त्यसबाट 8K video खिच्न सकिने अनुमान गरिएको छ। यो सँगै एप्पलले फोटोग्राफीलाई नयाँ लेभलमा लैजाने सङ्केत दिएको छ। यसअघि नै यो मोडलमा नच नहुने चर्चा पनि बाहिरिएको थियो। 12बाट एकैपटक 48 मेगापिक्सल रेजोल्युसनमा क्यामेरा आउने कुराले अझ यो मोडलको बढी चर्चा चल्न थालेको छ। यसैबीच फोल्डेबल OLED display र अल्ट्रा थिन कभर ग्लास भएको आइप्याड र म्याकबुक बनाउन एप्पलले एलजीसँग सहकार्य गर्ने भएको छ। बाहिरिएको जानकारी अनुसार एलजीले यो वर्ष 17 इन्चको 4K OLED display HP र एप्पललाई प्रदान गर्दैछ। पछिल्लो समयमा फोल्डेबल डिस्प्लेका लागि एलजी डिस्प्ले कम्पनीहरूको रोजाइमा पर्दै आएको छ। एन्ड्रोइड 13मा दुई फरक कम्पनीको मोबाइल सेवा एउटै इसिमबाट लिन सकिने फिचर थप हुने चर्चा बाहिरिएको छ। हालै बाहिरिएको एक खबर अनुसार एन्ड्रोइड 13मा मल्टिपल इनेबल प्रोफाइल अर्थात् MEP feature उपलब्ध हुने भएको हो। यो फिचर एउटै फोनमा दुईवटा सिम कार्ड प्रयोग गर्ने मानिसहरूका लागि गेम चेन्जर हुन सक्छ। यसले मोबाइलको हार्डवेयरमा हुने लगानी पनि कम हुने बताइएको छ। यो फिचर सार्वजनिक भएसँगै मोबाइल कम्पनीहरूले सिम कार्ड स्लटलाई हटाएर ब्याट्रीको आकार बढाउन अथवा अन्य प्रयोजनका लागि प्रयोग गर्न सक्नेछन्। श्रीलङ्कामा बिग्रदै गएको आर्थिक सङ्कटलाई लिएर विरोध बढ्न थालेपछि त्यहाँको सरकारले सामाजिक सञ्जालमा रोक लगाएको छ। सर्वसाधारणले खराब आर्थिक सङ्कटलाई लिएर सरकारलाई दोष दिँदै सामाजिक सञ्जालमा विरोध गर्न थालेपछि सरकारले यो निर्णय लिएको हो। श्रीलङ्काको विभिन्न ठाउँमा भएका प्रयोगकर्ताले आइतबारदेखि फेसबुक, ट्विटर, युट्युब, वाट्सएप लगायत अन्य सामाजिक सञ्जाल प्रयोग गर्न सकेका छैनन्। एलन मस्कले ट्विटरको 3 अर्ब डलर अर्थात् 3 खर्ब 62 अर्ब रुपैयाँ बराबरको सेयर खरिद गरेका छन्। मस्कले ट्विटरको 9.2% अर्थात् 7,34,86,938 किता सेयर खरिद गरेका हुन्। यो सँगै मस्क ट्विटरको सबैभन्दा धेरै किताको स्वामित्व भएको सेयर धनी बनेका छन्, जबकि ट्विटरका संस्थापक ज्याक डोर्सेको नै ट्विटरमा 2.25% मात्र सेयर छ।
रुसले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनबाट बाहिरिने घोषणा गरेको छ। युक्रेन विरुद्ध द्वन्द्व फैलाएको भन्दै पश्चिमी क्षेत्रले रुसमाथि लगाएको प्रतिबन्ध नहटाएसम्म रुसले आइएसएसमा आफ्नो सहकार्य रोक्ने निर्णय गरेको हो। रुसको अन्तरिक्ष एजेन्सीका प्रमुखले नासा र युरोपियन स्पेस एजेन्सीसँग सहकार्य नगर्ने बताएका छन्। पश्चिमा कम्पनीहरूले रुसमाथि प्रतिबन्ध लगाउन सुरु गरेदेखि नै रुसले आइएसएसबाट पछि हट्ने धम्की दिँदै आएको थियो। रुसले यस परियोजनाबाट हात निकालेपछि कसले आइएसएसलाई जोगाउने भन्दै रुसका अन्तरिक्ष एजेन्सीका प्रमुखले योभन्दा अगाडि पनि धम्की दिएका थिए। उनको यो धम्कीपूर्ण प्रश्नमा भने एलन मस्कले आफ्नो निजी कम्पनी स्पेस एक्सले जोगाउने प्रतिक्रिया दिएका थिए। हस्त, टेक अपडेट आजलाई यति नै। यस्तै नयाँ अपडेट लिएर शुक्रबार फेरि आउनेछौँ। त्यतिन्जेल प्रविधि सम्बन्धी थप जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।